ओके, अब हामी के पढ्छौँ भने इमेज फर्मेसन बाई रिफ्र्याक्सन, रिफ्र्याक्सनवाला केस पढ्छौँ होइन। इमेज फर्मेसन बाई रिफ्र्याक्सन अनि के के लेखेको छ भने रिफ्र्याक्सन, रियल डेप्थ अनि एपारेन्ट, यो तिनवटाको कुरा पढ्छौँ। के भन्छ भने when an object in one medium is observed by observer to another medium, the actual position of the object seems to be changed due to formation of virtual image because of refraction. यो कन्सेप्टलाई हामी कसरी बुझ्न सक्छौँ भने एउटा पानी छ, पोखरी छ, त्यसमा पानी छ होइन, पानीमा माछा छ अनि तिमी यहाँबाट माछाले जब हेर्छौ त्यो माछा एक्चुअली यहाँ हुन्छ होइन, अर्को पोइन्टमा हुन्छ, तर यो यहाँ देखिन्छ क्या। किन देखिन्छ? किनभने त्यसको माछाको भर्चुअल इमेज त्यहाँ फर्मेसन भएको हुन्छ, भर्चुअल इमेजको फर्मेसन भएको हुन्छ त्यहाँ माछाको। के को कारणले भन्दा रिफ्र्याक्सनको कारणले। किनभने जुन पर्सन अब्जर्भर जुन छ त्यो एयरवाला मिडियममा छ, एयर मिडियममा छ, अनि हाम्रो माछा चाहिँ वाटर मिडियममा छ। सो जब हाम्रो मिडियम चेन्ज हुन्छ, अब्जर्भर अनि अब्जर्भिङ अब्जेक्टको जब चेन्ज हुन्छ अनि लाइट जब यो इन्सिडेन्ट गर्छ, यो रिफ्र्याक्ट अनि डिफ्रेन्ट डाइरेक्सनमा डेभिएट हुन्छ क्या अनकन्भेन्सनली होइन, त्यसको कारणले भर्चुअल इमेजको फर्मेसन हुन्छ। अनि भर्चुअल इमेजको फर्मेसन भएपछि एक्चुअल पोजिसनभन्दा अर्को पोजिसनमा इमेज चाहिँ देखिन्छ, बुझ्यौ? त्यो हाम्रो फर्स्ट कन्सेप्ट हो। अर्को कुरा के भनेको छ भने, अर्को कुरा हाम्रो के भनेको छ भने रिफ्र्याक्टिभ इन्डेक्सलाई हामी के पनि भन्न सक्छौँ? रिफ्र्याक्टिभ इन्डेक्सलाई हामी, रिफ्र्याक्टिभ इन्डेक्सको पहिला सिम्बल के हो? म्यु होइन र? म्युलाई हामी के पनि भन्न सक्छौँ भने real depth divide by apparent depth, real depth divide by apparent depth, ratio of real depth by apparent depth, त्यो पनि भन्न सक्छौँ ल। अब हामीले रिफ्र्याक्टिभ इन्डेक्सलाई के के भन्न पायौँ? स्टार्टिङदेखि गरेर एकपल्ट मैले रिक्याप गरेर स्टार्टिङदेखि म्यु इक्वल्स टु हामी सी बाई बी पनि भन्न पायौँ। सी भनेको स्पिड अफ लाइट, बी भनेको velocity of light in certain medium होइन, इन अ मिडियम। अनि त्यसपछि रिफ्र्याक्टिभ इन्डेक्सलाई अरू हामीले रिलेटिभ कसरी लेख्ने, जस्तै ए जी और यसलाई यसरी नलेखौँ, यसरी लेखौँ म्यु 1 2। यो भनेको के हो? रिफ्र्याक्टिभ इन्डेक्स सेकेन्ड मिडियममा कति छ divide by first medium, relative, यसको रिलेटिभमा रिफ्र्याक्टिभ इन्डेक्स यहाँ कति छ के, त्यो यसको मतलब भयो। हाम्रो नर्मली जस्तै रिफ्र्याक्टिभ इन्डेक्स इन वाटर जस्तै केही छ 1.9 छ, 1.8 जति हुन्छ, I don't know exactly right now होइन, केही छ, केही हुनसक्छ नि। अब त्यो जुन छ जस्तै 1.33 हुन्छ सायद वाटरको, मैले एक्ज्याक्टै भन्थेँ 1.33 जस्तै हुन्छ होइन। यसको मतलब के, यो पनि रिलेटिभली लेखेको छ कि यो कसरी रिलेटिभली लेखेको छ भन्दा mu of refractive index of water with respect to air के इक्वल्स टु 1.33, रिलेटिभ कुरा यो पनि हो क्या, बुझ्यौ? त्यही मैले बुझाउनु खोजेँ ल। अब हामीले हाम्रो अर्को कुरामा जाउँ। अब दुईटा केसेस हुन सक्छ, बुझ्यौ? दुईटा केसेस हाम्रो हुन सक्छ। दुईटा केसेसमा के हुन सक्छ भने मैले यसरी ड्र गरेँ, दुईटा केसेसमा के हुन सक्छ भने अब्जर्भर रेयरर मिडियममा छ होइन, अब्जर्भरलाई रेयर मिडियममा राख्ने, अब्जेक्टलाई डेन्सर मिडियममा राख्ने। मिन्स अब्जर्भर हाम्रो अब्जर्भर रेयरर मिडियममा छ अनि हाम्रो अब्जेक्ट चाहिँ डेन्सर मिडियममा छ, डेन्सर मिडियममा छ। यो केसमा के के डिफ्रेन्स हुन्छ ल? फर्स्ट पहिला लाइट कसरी रिफ्लेक्ट गर्छ त्यो कुरा पढ्ने हामी। हाम्रो यो जस्तै यो हाम्रो त्यो स्ल्याब हो जसमा लिक्विड केही राखेको छ, वाटरै राखेको छ भनौँ, अनि बाहिरमा चाहिँ एयर छ। त हाम्रो डिफ्रेन्ट मिडियम भयो, किनभने वाटरको refractive index mu equals to something value हुन्छ, एयरको refractive index mu equals to something अर्को भ्याल्यु हुन्छ होइन। अब जब हाम्रो रेरर मिडियमबाट लाइट डेन्सर मिडियममा जान्छ भने हामीले के पढेको छौँ, त्यो टुवार्ड्स नर्मल बेन्ड गर्छ क्या, टुवार्ड्स नर्मल बेन्ड गर्छ। अनि त्यसकै जस्ट अपोजिट छ भने, डेन्सरबाट रेररमा गएको छ भने, यो हाम्रो डेन्सरबाट रेररमा गएको छ भने away from the normal bend गर्छ, फ्रम नर्मल।
अब हाम्रो हेर, अब्जर्भर कहाँ छ? रेररमा छ। यसको मतलब अब्जर्भर बाहिर छ। अनि अब्जेक्ट कहाँ छ? डेन्सरमा छ। मिन्स अब्जेक्ट हाम्रो यहाँ छ ल, फर इक्जाम्पल यहाँ छ अब्जेक्ट, यो हाम्रो अब्जेक्ट भयो। अब यो के कसरी हुन्छ? यहाँ अब्जेक्टमा जहाँबाट लाइट आओस्, अब अब्जेक्टबाट लाइट हाम्रो अब्जर्भरको आँखामा जानु पर्यो, अनि नि इमेज त्यसले देख्न पाउँछ। ठिक, अब यस्तो यहाँबाट गयो, पहिला त लाइट यो सिधै जान्छ, कतै अब्जर्भर छ यो पोइन्टमा, जस्तै अब्जर्भर छ, आँखा छ। अब मैले नर्मल एउटा ड्र गरेँ, नर्मल भनेको के एउटा रिफरेन्स हो क्या, अरू केही होइन। अब यो हाम्रो रेयर, त्यो सरी डेन्सर मिडियम भयो, यता बाहिरको चाहिँ रेयरर मिडियम भयो। अब यो away from the normal act गर्छ कि नै, यस्तो जान्छ नि, तर यसलाई कसरी जानुपर्ने एक्ज्याक्ट इमेज फर्मेसनको लागि यसरी चाहिँ जानुपर्ने, तर यो यसरी गएको छ क्या, अनि यसरी गएको छ। अनि हाम्रो अब्जेक्टको अलिक टाढा यस्तोमा इमेज बन्छ नि हाम्रो आँखामा चाहिँ, बुझ्यौ? यो इल्युजनहरू यिनीहरू हुन्छ क्या यस्तो, बुझ्यौ? अब त्यस्तै केस, अब यहाँ हाम्रो फर इक्जाम्पल अब उल्टो छ क्या, हाम्रो अब्जर्भर चाहिँ डेन्सरमा छ अरे, अनि हाम्रो अब्जेक्ट रेयररमा छ अरे, अब्जेक्ट चाहिँ रेयररमा छ अरे। अनि यस्तो केसमा के टुवार्ड्स the normal bend हुन्छ होइन भने मैले, तिमीहरूले पढेको त छौ यिनीहरू, इन्सिडेन्ट भयो टुवार्ड्स नर्मल बेन्ड हुन्छ, जहाँ हाम्रो अब्जेक्ट हुन्छ त्यहाँबाट अलिक टाढा देखिन्छ। ठिक छ, यो बुझेको छौ। अब यसको अर्को पोइन्ट्स के हुनसक्छ भने object seem to raise towards the observer, object अलिकति अब्जर्भरनिर हुन्छ क्या, object seems to raise towards observer, to raise towards observer, बुझ्यौ? यहाँ के हुन्छ, object seems to raise away from observer, seems to raise away from observer, away from observer. यो हाम्रो कुन केस हो? यस्तो केस जसमा अब्जर्भर हाम्रो कहाँ छ भने डेन्सरमा छ, अनि हाम्रो अब्जेक्ट रेयररमा छ, बुझ्यौ? अब हामीले एपारेन्ट डेप्थको कुरा अनि रियल डेप्थको कुन ठुलो हुन सक्छ त्यो कुरा बुझौँ ल। रियल डेप्थ यो केसमा ठुलो हुन्छ एपारेन्ट भन्दा। एपारेन्ट डेप्थ भनेको के हो? भर्चुअल डेप्थ के, जहाँ हाम्रो इल्युजन फर्म भएर अब्जेक्ट देखिन्छ। जस्तै यसमा के भनेको छ, यहाँ के भनेको छ भन्दा object seems to raise towards observer, अब्जर्भरको निर अब्जेक्ट देखाउँछ क्या। जस्तै यतातिर देखायो, फर एन इक्जाम्पल मैले भने ल, यतातिर देखायो, अनि हाम्रो एपारेन्ट डेप्थ यति मात्र भयो होइन भने, हाम्रो एपारेन्ट डेप्थ कति भयो? हाम्रो यतातिर अब्जेक्ट देखायो भने हाम्रो एपारेन्ट डेप्थ यो जस्तै फर इक्जाम्पल यहाँ देखायो ल, अनि हाम्रो एपारेन्ट डेप्थ कति भयो? हाम्रो इफ यो भयो कि नै, यो भयो कि नै हाम्रो एपारेन्ट डेप्थ, यो एक्स हो भने यो भयो नि हाम्रो एपारेन्ट डेप्थ यति के यति, एकछिन ल कलर चेन्ज गर्छु म, यति हाम्रो एपारेन्ट डेप्थ भयो नि, भयो। अनि हाम्रो रियल डेप्थ चाहिँ कति थियो फेरि? रियल डेप्थ त यो पुरै थियो होइन, यो अब्जेक्ट if यहाँ छ भने, अब्जेक्ट if यहाँ छ भने हाम्रो रियल डेप्थ त यो पुरै हो, अनि एपारेन्ट डेप्थ यति हो, बुझ्यौ? त हाम्रो एपारेन्ट डेप्थ त सानो छ नि रियल डेप्थमा, त्यही भनेको छ ल यहाँ। अनि यसको केसमा हाम्रो रियल डेप्थ चाहिँ सानो हुन्छ, किनभने यहाँ के भनेको छ, object seems to rest away from the observer, अब्जर्भरबाट टाढा भएको छ क्या, बुझ्यौ? त हामीलाई एउटा फर्मुला थाहा, यता मैले पहिला लेखेँ, के लेखेँ भन्दा यहाँ रियल डेप्थ सानो हुन्छ, त्यो मैले लेखेँ पहिला ल। यहाँ रियल डेप्थ चाहिँ सानो हुन्छ के भन्दा भने एपारेन्ट डेप्थ भन्दा, एपारेन्ट डेप्थ भन्दा। अब हामीलाई के थाहा छ रिफ्र्याक्टिभ इन्डेक्सको formula, refractive index mu equals to के हुन्छ, real depth by apparent depth हुन्छ कि नै? Real depth by apparent depth हुन्छ। सो रियल डेप्थको के भयो भ्यालु यहाँबाट हेर्ने ल। इफ मैले यो यहाँदेखि यहाँको डिस्टेन्सलाई वाइ भने भने यो यसलाई मैले टी भने भने हाम्रो एपारेन्ट डेप्थको भ्यालु कति आउँछ? टी माइनस why आउँछ, टी माइनस why आउँछ है। त हाम्रो के छ formula? Real depth by apparent depth. Real डेप्थको value कति? रियल डेप्थ भनेको टी, एक्चुअल भ्याल्यु एक्चुअल डेप्थ कति छ, एपारेन्ट डेप्थ भनेको टी माइनस why. यसलाई हामीले T divide by T minus Y त लेख्न सक्छौँ नि मजाले। यो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको केस भयो ल। अनि यस्तै क्या, यस्तै हाम्रो यो केसमा अब यो मैले एकपल्ट अरू इमेज ड्र गरेँ ल। यो हाम्रो नर्मल भयो, यहाँबाट लाइट इन्सिडेन्ट यसरी भयो, यो बेन्ड टुवार्ड्स नर्मल हुन्छ, यस्तो जान्छ। हाम्रो यो भित्रमा अब्जर्भर छ ल। अब्जर्भरले के देख्छ भने यहाँबाट यस्तो सिधा जान्छ यसको अब्जर्भरको, किनभने यसको सिधामा, यसको सिधामा, यसको सिधामा यो जानुपर्ने हो। अब मैले एउटा पोइन्ट कन्सिडर गरेँ, जस्तै यो यहाँ एक्चुअलमा अब्जेक्ट यहाँ थियो अनि हाम्रो इमेज यहाँ फर्म भयो। हाम्रो इमेज if हाम्रो अब्जर्भर त्यो डेन्सर मिडियममा छ भने अनि इमेज रेयरर मिडियममा छ भने, अनि यो केसमा ल हाम्रो अब एक्चुअलमा हाम्रो अब्जेक्ट चाहिँ एच हाइटमा थियो अनि हाम्रो इमेज चाहिँ अब्जेक्टभन्दा why height माथि फर्मेसन भयो। ओके, त हामी यो केसमा के लेख्न सक्छौँ भने refractive index equals to real depth. Real depth कति छ? एच। रियल डेप्थ कति छ हाम्रो? रियल डेप्थ कति छ हाम्रो? रियल डेप्थ कति छ हाम्रो? यो हेर, यो पहिला यो कुन केस हो? केस पहिला हेर्ने ल। यो हाम्रो लाइट कहाँबाट कहाँ जाँदैछ त्यो कुरा हेर्ने। लाइट हाम्रो अब्जर्भर कहाँ छ? त्यसमा छ, के भन्छ अरे, पानीमा छ, अनि अब्जेक्ट हावामा छ। पहिले यो केस बुझ। यो केसमा हाम्रो अब्जेक्ट पानीमा छ, अब्जर्भर हावामा छ। यसलाई हामीले रिलेटिभली फर्ममा लेख्यो भने कसरी लेख्ने? ओके, रिलेटिभ फर्ममा लेख्यो भने हाम्रो लाइट लास्टमा अब्जर्भरको आँखामा जाँदैछ अनि कहाँबाट आउँदैछ फेरि? त्यो आउँदैछ पानीबाट, वाटरबाट आउँदैछ, एयरमा जाँदैछ, होइन र? यो यसको यो equals to real depth minus apparent depth. यो केसमा हाम्रो लाइट कहाँ जाँदैछ? एयरमा जाँदैछ। कहाँबाट निस्केको हो? वाटरबाट। यस्तो यो equals to real depth by apparent depth, real by apparent. अब मैले यसलाई कसरी, मैले अघि तिमीहरूलाई के सिकाएँ? Mu 2 1 equals to mu 2 divide by mu 1 हुँदैन र भने। यसलाई हामीले यो 2 यो साइड छ, ए यो साइड छ, mu A divide by mu U mu W लेख्न सक्छौ। यो मतलब यो डेन्सर मिडियम यसलाई मान, यसलाई डेन्सर वानै नमान, डेन्सर मिडियम मान ल। यस्तो लेख्न सक्छौ होइन? वाटर एयरको मैले कन्सेप्ट लिएँ। अनि यहाँ equals to real by apparent भयो है, रियल बाई एपारेन्ट भयो है। सो म्यु एलाई त मैले 1 भन्न पाएँ नि, बुझ्दैछौ? 1 बाई म्यु डब्लु, त्यो mu W equals to apparent by real हुन्छ हाम्रो। अनि एपारेन्ट वेट कति, एपारेन्ट हाइट कति छ हाम्रो? H plus Y divide by H. यो हेर, हाम्रो एपारेन्ट वेट यो पुरै होइन र, यो पुरै, अनि रियल वेट हाइट यो होइन र, यति यति के बुझ्यौ? बुझेको हुनुपर्छ है तिमीहरूले। सो हामीले म्यु इक्वल्स टु यो केसमा mu equals to H plus Y divide by H चाहिँ लेख्न सक्छौँ। बुझ्यौ? बुझ्यौ है। अब सिफ्ट टुवार्ड्स अब्जेक्ट, अब्जेक्टतिर कति सिफ्ट भयो के, वाइको भ्यालु निकाल्न जस्ट भनेको छ, यो वाइको भ्यालु जस्ट निकाल्न भनेको छ, अर्कै होइन। वाइको भ्यालु निकाल्न सक्छौ तिमीहरूले, मजाले निकाल्न सक्छौ है। ल, अनि object seems to be lower depth than it actually and higher depth, यो कुराहरू मैले भनेको छु। ल, अब अर्को हामी सब टपिक के छ हामीसँग? Total internal reflection. ल, हाम्रो सब टपिक अब रहेको छ टोटल इन्टरनल रिफ्लेक्सन। यो के भन्छ ल, Total internal reflection. Total internal रिफ्लेक्सनले के भन्दैछ? टोटल इन्टरनल रिफ्लेक्सन भनेको पहिला के होला? When a ray of light travels from denser medium to rarer, it deviates away from the normal. यो हामीलाई थाहा छ। फर्स्ट केस, लाइट डेन्सरबाट रेरर आयो भने, डेन्सरबाट रेरर आयो भने त्यो away from the normal deviate हुन्छ। हामी माइन्डमा यो इमेज खालि राख्ने जहिले पनि यस्तो इन्सिडेन्ट हुँदैछ, यो तलतिर हुन्छ, यो हाम्रो रेरर हो, यो हावा हो, यो पानी हो, यो नर्मलतिर आयो अनि यसको अपोजिट हुन्छ। यो रेररबाट डेन्सर आउँदै थियो, अब डेन्सरबाट रेरर गयो भने अलिक यस्तो जान्छ। Okay, angle of incidence in denser medium for which angle of refraction in rarer medium is 90 degree is called critical angle. अब क्रिटिकल एंगल भनेको के? The angle of incidence in denser medium, angle of incidence in denser medium for which angle of refraction in rarer medium is 90 degree is called critical angle. के भन्न खोज्दैछ भने डेन्सर मिडियमबाट रेररमा आउँदैछ अरे लाइट। हाम्रो यो सरी ल, यो अलिक बाङ्गो भयो, यो हाम्रो हो, यो किन बाङ्गो हुँदैछ, यस्तो हो। अनि यो चाहिँ हाम्रो डेन्सर मिडियम भयो, यो चाहिँ हाम्रो रेरर मिडियम भयो अरे, हैन। अनि लाइट हाम्रो डेन्सरबाट रेररमा जान खोज्दैछ, किन यस्तो जाँदैछ यार? ल ल, लाइट हाम्रो यस्तो के यता जान खोज्दैछ, अनि कति एङ्गलले यो इन्सिडेन्स यहाँ गर्छ कि हाम्रो एङ्गल अफ रिफ्र्याक्सन। अब हेर, पहिला पहिला के हामी बुझ्ने, डेन्सरबाट रेरर जाँदैछ भने अवे फ्रम नर्मल कि टुवार्ड्स the normal? यहाँ यसरी गयो, यो यताबाट आयो, यो यसरी गयो हैन, अनि यो टुवार्ड्स the normal भयो नि, तर मिडियम के थियो? हावाबाट पानीमा गयो, मिन्स रेरर टु डेन्सर। यहाँ उल्टो छ, यसको मतलब अवे फ्रम the normal. यो नर्मल हो, यसभन्दा अवे गएर 90 डिग्री यसरी मतलब लाइट गयो अनि यसरी पास भइदियो कि यति अवे गयो जाओस् लाइट, यति अवे जाओस् कि कति एङ्गल लाइट हाम्रो डेन्सरबाट रेररमा जाँदैछ अनि कति डिग्री एङ्गलमा हामीले त्यो लाइटलाई इन्सिडेन्ट गर्छौँ कि त्यो एङ्गल अफ रिफ्र्याक्सन त्यसको 90 डिग्री भइजाओस्, बुझ्यौ? अनि त्यो एङ्गल अफ इन्सिडेन्सलाई हामी क्रिटिकल एङ्गल भन्छौँ के, बुझ्यौ? यो हाम्रो इन्सिडेन्ट रे हो, इन्सिडेन्ट रे हो, यो इन्सिडेन्ट गर्यो यसमा। अब कति डिग्री आएको भ्यालु हामी कति राख्छौँ कि हाम्रो एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री हुन्छ, एङ्गल अफ रिफ्र्याक्सन 90 डिग्री हुन्छ। त्यस्तोलाई हामीले त्यो टाइमको एङ्गल अफ इन्सिडेन्टलाई हामीले क्रिटिकल एङ्गल भन्छौँ। अब हेर, अब 90 डिग्री यो अलिक बढी राखे भए मेबी यताबाट जान्थ्यो, त्यसभन्दा कम गरे यताबाट गयो, त्यसभन्दा पनि कम गरे यताबाट गयो। अब पनि कम गर्ने हो भने भित्रै रिफ्लेक्ट हुँदैन हो, भित्रै रिफ्लेक्ट हुन्छ। यसको मतलब हामी के बुझ्न सक्छौँ भने क्रिटिकल एङ्गल जति छ, एङ्गल जति छ त्यसभन्दा पनि हामीले एङ्गल अफ इन्सिडेन्सलाई कम गर्छौँ भने त्यो भित्रै फेरि रिफ्लेक्ट ब्याक हुन्छ के, रिफ्र्याक्ट नभएर मिडियम चेन्ज भएको छ अनि पनि रिफ्र्याक्ट भएको छैन, मिन्स त्यस्तो फेनोमेनालाई हामी चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ, बुझ्यौ? ल, अनि टोटल इन्टरनल रिफ्लेक्सनमा एउटा हामीलाई फर्मुला छ, त्यसलाई sine C equals to mu rarer divide by mu denser भनेर हामी चाहिँ लेख्ने गर्छौँ। अब यो सी भनेको हाम्रो क्रिटिकल एङ्गल भयो, यो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स रेरर मिडियमको, यो हाम्रो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स डेन्सर मिडियमको।
ओके, ल यो तिनवटा कुरा छ ल। अब जस्तै हामीले एउटा इन्टरफेस लियो, एयर र water interface, air water interface, water interface लियो ल। एयर वाटर इन्टरफेसमा हाम्रो फर्मुला के छ? Sine C equals to mu rarer, rarer के भइदिन्छ? एयर हुँदैन भने, अनि डेन्सर वाटर भइदिन्छ, equals to 1 divide by mu W हुँदैन? अरू मिडियम कुनै जे होस् भइजाओस्, बुझ्यौ? यो थियो हाम्रो केस टोटल इन्टरनल रिफ्लेक्सनको। अब टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा धेरै फेनोमेना हुन्छ क्या, जस्तै इक्जाम्पल्स म एक दुईटा भन्छु ल, के के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा। जस्तै अप्टिकल इल्युजन्सहरू हुन्छ, लाइक डेजर्टहरूमा मिराजको फर्मेसन हुन्छ। मिराज भनेको थाहा छ? मिराज भनेको अप्टिकल इल्युजन हो के। डेजर्ट जस्तै डेजर्ट छ होइन, अनि त्यसमा टाढा देख्छौ भने पानी पानी जस्तो आउँछ के, पानीमा जस्तो रिफ्लेक्सन आउँछ नि सनको लाइट परेपछि, त्यस्तो रिफ्लेक्सन आउँछ। अनि तर त्यहाँ एक्चुअली पानी हुँदैन, त्यो अप्टिकल इल्युजन हुन्छ क्या, अप्टिकल इल्युजन हुन्छ त्यो चाहिँ। त्यसलाई हामीले मिराज भन्छौँ। त्यो हामीले मिराज डेजर्टमा नहेरेर कोल्ड रोड्सहरूमा पनि हेर्न सक्छौँ, जहाँ पुरा पिचिङ रोड छ, टाढैसम्म छ, धेरै गर्मी छ, अनि टाढामा पानी टल्केको देख्छौ के, त्यो एक्चुअलीमा पानी चाहिँ हुँदैन। अब त्यही पोइन्टमा जान्छौ भने त्यहाँ फेरि त्यहाँभन्दा टाढा देखिन्छ त्यस्तै पानी, तर त्यो पानी हुँदैन, अप्टिकल इल्युजन हुन्छ त्यो चाहिँ होइन। त्यही अप्टिकल इल्युजनलाई हामीले मिराज भन्ने गर्छौँ। त त्यो किन हुन्छ भने इन टोटल इन्टरनल रिफ्लेक्सनको फेनोमेनाले हुन्छ, टिआइआरको फेनोमेनाले, टोटल इन्टरनल रिफ्लेक्सनको फेनोमेनाले। अर्को अब जस्तै अब रिफ्लेक्टिङ प्रिज्महरू पेरिस्कोप्सहरूमा युज गर्छ, त्यसमा प्रिज्महरूमा पनि टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ नि, त्यसको कटिङै त्यस्तो हुन्छ। हाम्रो डायमन्डै छ, त्यसमा के हुन्छ? डायमन्ड किन टल्किन्छ? डायमन्ड टोटल इन्टरनल रिफ्लेक्सनको कारणले टल्किन्छ नि। मैले भन्न खोजेँ कसरी भने त्यसको कटिङ पनि त्यस्तो हुन्छ, अनि त्यसमा लाइट ट्र्याप्ड भइदिन्छ क्या, त्यसैले त्यो टल्किराखेको हुन्छ। अनि बबल्सहरू जस्तै अब त्यो साबुनको बबल्सहरू जुन फर्मेसन हुन्छ त्यो टल्किन्छ नि, किन टल्किन्छ? त्यो लाइट गएपछि अब रिफ्लेक्ट ब्याक यस्तो यस्तो भइरहेको हुन्छ कि त्यो भित्रभित्रै, बुझ्यौ? त्यसैले टल्किन्छ। टोटल इन्टरनल रिफ्लेक्सनको यहीहरू फेनोमेनाजहरू थियो, बुझ्यौ? अब हामीले लेन्स च्याप्टर लेन्स पढ्छौँ क्या, फर्मेसन अफ लेन्स, लेन्स कसरी फर्मेसन भयो त्यो चाहिँ अब हामी पढ्छौँ। ओके ओके, अब हामी के पढ्न गइरहेको छौँ भन्दा image formation by thin lenses, के लेन्सेसवाला टपिकमा हामी छिर्यौँ ल। त्यसमा पनि इमेज कसरी फर्मेसन हुन्छ त्यो भन्ने कुराहरू। ओके, अब लेन्सेस के हो? Lenses is a transparent medium bonded by two refracting surfaces such that at least one surface is curved in nature. जस्तै टु रिफ्र्याक्टिङ सर्फेसेस हुन्छ, एउटा चाहिँ कर्भ इन नेचर हुन्छ, जस्तै एउटा स्फेरिकल यो भयो, एउटा यो भयो, अनि दुईटा सर्फेसेस हुन्छ, एउटा कर्भ हुन्छ अरे। यो एउटा सर्फेस भयो जुन कि कर्भ छ, यो अब प्लेन छ भने पनि ठिक, प्लेन छैन भने यस्तो कर्भ छ भने अनि पनि ठिक। ओके, अनि यसलाई चाहिँ हामीले लेन्स भन्छौँ। लेन्सको के छ भने a lens which is thick at the middle and thin at the edges is called convex lens. अब लेन्स हाम्रो दुई टाइप्सको हुन्छ, तिमीहरूलाई थाहा नै छ, कन्केभ लेन्स, कन्भेक्स लेन्सहरू हुन्छ र त्यसमा पनि फेरि डिफ्रेन्ट टाइप्सहरूको हुन्छ ल। हामीले कन्भेक्स लेन्स कसलाई भन्छौँ भने कन्भेक्स लेन्सको के प्रोपर्टिज हो भने जुन कि अलि बिचमा मोटो हुन्छ अनि एजेसहरूमा पातलो हुन्छ। कन्भेक्स लेन्स भनेको मोटो कम्मर के, मोटो कम्मर पातलो कम्मर भन्ने एउटा कन्सेप्ट हुन्छ, त्यस्तो बुझ्ने ल। कन्भेक्स लेन्स भनेको middle, thick at middle, thick at middle, मोटो कम्मर and thin at edges, at edges. यसलाई हामीले कन्भेक्स लेन्स, यो प्रोपर्टी छ भने कन्भेक्स लेन्स भन्छौँ। अब लेन्सको टाइप्सहरू हेर। लेन्सको डेफिनेसनमा हामीले के भन्यो, दुईटा सर्फेस हुनुपर्छ, दुईटा रिफ्लेक्टिङ सर्फेसेस हुनुपर्छ, एउटा त्यो दुईटा मध्ये एउटा चाहिँ एटलिस्ट एउटा चाहिँ कर्भ हुनुपर्छ, ठिक छ। दुइटै दुइटै कर्भ छ भने, मतलब जस्तो यो एउटा कर्भ भयो, यसकै अपोजिटमा यस्तो छ, दुइटै कर्भ भयो है। यसलाई हामी के भन्छौँ? Double convex. यसलाई हामीले बाई कन्भेक्स लेन्स भन्छौँ और डबल कन्भेक्स भन्छौँ क्या, डबल कन्भेक्स भन्छौँ। और यसलाई हामीले बाई कन्भेक्स पनि भन्छौँ, बाई कन्भेक्स पनि भन्छौँ। यसलाई इफ हामीले यसलाई कम्प्लिट गर्यो भने लाइक this, यो एउटा सर्कल स्फेयर हो, यसलाई पनि कम्प्लिट गर्यो, स्फेयर हो। अब यो स्फेयरको त केही न केही सेन्टर होला नि, यो रेडियस भयो, यो रेडियस भयो, भयो कि नै? यसलाई मैले सेन्टर 2 भने, यसलाई सेन्टर 1 भने, यो अनि हाम्रो के हुन्छ? रेडियस 1 हुन्छ, यो रेडियस 2 हुन्छ, बुझ्यौ त? बाई कन्भेक्स लेन्समा रेडियसेसहरू पनि हुन्छ क्या, त्यो भन्न खोजेँ मैले। ओके, अब त्यस्तै एउटा हुन्छ हाम्रो प्लानो कन्भेक्स, यो हाम्रो स्ट्रेट हुन्छ, एउटा रिफ्लेक्टिङ सर्फेस कर्भ हुन्छ। अब हेर, यो जुन छ यसलाई मैले कम्प्लिट गरेँ भने यस्तो सर्कल बन्छ, स्फेयर बन्छ। यसको त केही न केही रेडियस होला नि, एउटाको रेडियस केही न केही समथिङ R2 भने मैले, अनि एउटा यो जुन रिफ्लेक्टिङ सर्फेस छ यो त प्लेन छ, प्लेनको रेडियस के इन्फिनिटी हुँदैन, के हुन्छ, R1 equals to infinity हुन्छ। यसको मतलब यसलाई हामीले प्लानो कन्भेक्स भन्छौँ, एउटा प्लेन एउटा कन्भेक्स, यसलाई हामीले प्लानो कन्भेक्स भनेर भन्छौँ। ओके, यो बुझ्नुपर्ने कुरा छ क्या, एउटाको रेडियस इन्फिनिटी, एउटाको रेडियस कि समथिङ भ्याल्यु। अब एउटा मिनिस्कस हुन्छ क्या, मिनिस्कस लाइक this is एउटा कन्भेक्स भयो, अब एउटा त्यस्तै पातलो यस्तो छ क्या, बुझ्यौ? कोसेन्ट्रिकको केसमा ल सेन्टर तर सेम छ यसको। इफ हामीले क्लोजिङ गर्यो भने यसरी क्लोजिङ, यसको क्लोजिङ गर्यो भने अलिक टाढाबाट क्लोजिङ। यसलाई हामीले के भन्न सक्छौँ भने पोजिटिभ मिनिस्कस भन्न सक्छौँ, पोजिटिभ मिनिस्कस। योबाट न्युमेरिकल आउँछ है, MINMENISCUS, positive meniscus भन्न सक्छौँ, नत्र के छ कन्भर्जिङ मिनिस्कस भन्न सक्छौँ, कन्भर्जिङ मिनिस्कस भन्न सक्छौँ। यो टर्म्सहरू कहाँ युज हुन्छ? न्युमेरिकलमा युज गरेको हुन्छ नि, फेरि तिमीहरूलाई भनिदिन्छ कन्भर्जिङ मिनिस्कस। अब कन्भर्जिङ मिनिस्कस भनिदियो भने हामीले बुझिहाल्नुपर्छ। अब कन्भेक्सवालाको केस एकछिन ल, एउटा अरू भन्छु अनि त्यसपछि मैले के भन्दै खोज्दै थिएँ अर्को, यसको नाम कन्केभो कन्भेक्स, कन्केभो कन्भेक्स। अनि हामीले यसमा बुझिहाल्नुपर्छ के are of convex को आर जुन चाहिँ लेस देन कन्केभ हुन्छ, यो कन्डिसन यसमा बुझ्नुपर्ने हुन्छ। ल ल, यो तिनवटा कुरा। अब के भन्छ अरे, a lens which is thin at middle and thick at the edges is called diverging lens. त्यसलाई हामीले कन्केभ भन्छौँ। कन्भेक्स भनेको थिक एट मिडिल, मोटो कम्मर पातलो कम्मर। अब पातलो कम्मरको केस आयो, पातलो कम्मर कस्तो हुन्छ? यस्तो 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 पातलो कम्मर क्या, यसको कम्मर पातलो। यो हाम्रो के भयो? कन्केभ लेन्स, कन्केभ लेन्स, पातलो कम्मर। ओके, ठिक छ। अब यो कसरी फर्म हुन्छ भने यो एउटा फाल्टे स्फेयर भयो, यो एउटा फाल्टे स्फेयर भयो, इन्टरसेक्सन भएको छैन यिनीहरूको, योभन्दा पहिलाको हाम्रो इन्टरसेक्सन भएको थियो, बुझ्यौ? यसमा पनि सेम कुरा, डबल कन्केभ, डबल कन्केभ भनेको यही हाम्रो डबल कन्केभ भइगयो, डबल कन्केभ। अरू प्लानो कन्केभ अरे, एउटा साइड प्लेन अर्को साइड कन्केभ वाला पोर्सन। अनि अर्को डाइभर्जिङ मिनिस्कस, नेगेटिभ मिनिस्कस और कन्भेक्सो कन्केभ मिन्स लाइक this क्या, यो यस्तो भइगयो एउटा, अनि अर्को पनि यस्तो भइगयो अरे। यसलाई हामीले के भन्छौँ भने कन्भेक्सो कन्केभ, कन्भेक्सो कन्भिएक्सओ कन्भेक्सो कन्केभ अरे यो भन्छ। ओके, यो तिन चारवटा कुरा छ। The basic difference between spherical mirror and the lens is that former function due to reflection, whereas the latter function due to refraction. Another difference is spherical mirror has one principal focus, whereas lenses has two principal focus. अब एउटा कुरा स्फेरिकल मिरर अनि स्फेरिकल लेन्समा के डिफरेन्स छ ल? स्फेरिकल मिरर अनि लेन्समा के डिफरेन्स छ? लेन्स हेर, एउटा यस्तो पनि पोर्सन छ, एउटा यस्तो पनि पोर्सन छ, तर मिररमा एउटा मात्र पोर्सन थियो नि। यो केसमा यसको फोकस एउटा हुन्छ, यस यस अनि यस्तोको पनि फोकस दुईटा हुन्छ नि। यसको केसमा दुईटा फोकसहरू छन् के एउटै त्यसमा लेन्समा, अनि मिररको केसमा एउटा मात्र फोकस छ नि, बुझ्यौ?
त्यो एउटा डिफरेन्स हो। अनि यसमा दुईपल्ट रिफ्लेक्सन और रिफ्र्याक्सन हुन्छ नि, पहिला रिफ्र्याक्सन भएर लाइट भित्र जान्छ अनि त्यसपछि रिफ्लेक्सन हुन्छ कि रिफ्र्याक्सन जे होस्, बुझ्यो? तर मिररको केसमा यस्तो भयो, यस्तो निस्क्यो एकपल्ट मात्र क्या, त्योहरू डिफरेन्स छ, मेजर डिफरेन्स जे भन्दा हुन्छ, दुईटा तिनवटा डिफरेन्स त छ। अब लेन्स फर्मुला, मिरर फर्मुला हामीले पढेको थियौँ, त्यस्तै लेन्स फर्मुला पनि त्यही हो, 1 by F equals to 1 by U plus 1 by V। अब टर्म्सहरू बुझ्ने, टर्म्सहरू त्यही फोकल लेन्थ, you भनेको अब्जेक्ट डिस्टेन्स, you भनेको अब्जेक्ट डिस्टेन्स अनि भी भनेको इमेज डिस्टेन्स है। यो तिन चारवटा कुरा छ। अब sign convention is too important क्या, अनि नत्र न्युमेरिकल बिग्रिन्छ नि। साइन कन्भेन्सन म अर्कै पेजमा बनाउँछु ल। यो साइन कन्भेन्सन ल, लेन्सको केसमा साइन कन्भेन्सन, साइन कन्भेन्सनमा के भनेको छ यहाँ ल? साइन कन्भेन्सनमा के भनेको छ भने sign convention for converging nature, that is concave mirror and convex lens, is identical and also it is identical for diverging nature, convex mirror, concave lens। के भनेको छ भन्दा साइन कन्भेक्स कन्भर्जिङ नेचर, कन्भर्जिङ नेचरको लागि साइन कन्भेन्सन हामीले त्यो जुन मिररको पढेको थियो नि, मिररमा के थियो ल, पहिला मिररको एकपल्ट रिकल गर्ने ल। दुईटा मिरर थियो हाम्रो, कन्केभ मिरर, मिररको ल, मिररको अनि कन्भेक्स मिरर, कन्भेक्स मिरर। अब यो दुईटाको साइन कन्भेन्सन के थियो ल, एकपल्ट म रिकल गराउँछु। कन्केभ मिररको केसमा object real sorry concave mirror छ भने यसको फोकल लेन्थ, यसको फोकल लेन्थ, यो कन्केभ मिररको केसमा फोकल लेन्थ हाम्रो पोजिटिभ हुन्थ्यो अरे हैन। अरू इमेज डिस्टेन्स रियल इमेज छ भने, रियल छ भने कसैको लागि रियल इमेज पोजिटिभ हुन्छ। अनि यस्तो ल, यस्तो एकछिन ल, Focal length positive mirror concave छ भने, focal length negative mirror convex छ भने, यो मिररको केसमा ल, मिररको केसमा फेरि। अब object distance real image हो भने पोजिटिभ, रियल इमेज हो भने पोजिटिभ, अनि इमेज डिस्टेन्स पनि रियल इमेज हो भने नेगेटिभ, सरी पोजिटिभ। अब भर्चुअल भयो भने नेगेटिभ। यस्तै आइडेन्टिकलै यसमा पनि हुन्छ ल। यो न्युमेरिकलबाट अगाडिमा बुझ्ने हामी अलिक खतराले। ओके, अब भर्चुअल भनिदियो भने त्यति बेला नेगेटिभ हुन्छ, रियल भनिदियो भने पोजिटिभ हुन्छ ल। अब यो बुझ्यो है। अब न्युमेरिकलमा अलिक क्लियर हुन्छ ल, यसको जस्तो आइडेन्टिकल हुन्छ नर्मली, न्युमेरिकलमा अझ क्लियर हुन्छ ल। अब लेन्स मेकर फर्मुला ल, लेन्स मेकर फर्मुलालेबाट हामीले फोकस नर्मली निकाल्छौँ लेन्स मेकर फर्मुलाबाट। यो सब तिमीहरू इन्जिनियरिङमा फिजिक्स पनि हुन्छ क्या, त्यसमा पनि पढ्छौ। लेन्स मेकर फर्मुलाको फर्मुला के हो? 1 by F equals to mu 2 mu 1 minus 1 into 1 by R1 plus 1 by R2। अब यो भनेको के? यो भनेको refractive index of medium 2 with respect to 1 के। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ कि नै लेख्न सक्छौँ नि। यो भनेको रेडियस, यो भनेको पनि रेडियस स्फियरको क्या, लेन्सको, बुझ्यो है? Too important, too important. ल अब पावर अफ लेन्सलाई हामीले डाइरेक्टै के फर्मुला भन्न सक्छौँ? Power of lens equals to 1 by F अनि मेजरमेन्ट डायोप्टरमा। यो त हामीले पहिलेदेखि बुझेको छौँ, डिआइओपिटिआरई डायोप्टरमा यसको मेजरमेन्ट ल। यति कुराहरू चाहिँ बुझ्नेवाला छ। अब के के कुराहरू छ, जस्तै कम्बिनेसन अफ टु थिन लेन्सेसको कुरा छ, हैन, दुईटा थिन लेन्सलाई कम्बाइन गर्यो भने के के हुन्छ हैन, त्यस्तो त्यस्तो कुरा छ। डिस्प्लेसमेन्टको अलिकति कुराहरू छन् हैन। त्यसपछि हाम्रो क्रोमेटिक एक्रोमेटिक एब्रिएसनको कुरा छ। त्यसपछि रिफ्र्याक्सन थ्रु the प्रिज्महरू छ। कुरा टन्नै छ। डिस्पर्सन अफ लाइटै बाँकी छ। त त्योहरू हामी सँग सबै जाने। ल, अहिले चाहिँ हामी combination of two lenses, combination of two लेन्सेसकोबाट जान्छौँ हामी। ल, combination of two lens, combination of two lenses, two लेन्सेसको कम्बिनेसनमा के भनेको छ भने दुईटा लेन्स छ जसको फोकल लेन्थ F1 र F2 छ, F1 and F2 focal length छ अनि डिस्टेन्स अफ सेपरेसन D छ अरे। त त्यसको इक्विभ्यालेन्ट फोकल लेन्थ के हुन्छ? 1 F by EQ के हुन्छ? 1 by F1 plus 1 by F2 minus D divide by F1 F2। यो इक्विभ्यालेन्ट फोकल लेन्थको फर्मुला भयो। त्यो दुईटा लेन्स छ, एउटाको फोकल लेन्थ F1, अर्कोको focal length F2 and separated by distance D, separation distance is D। अनि यो केसमा हाम्रो यो हुन्छ। ल, अब यस्तै केसमा पावर इक्विभ्यालेन्टको के हुन्छ? अब पावर इक्विभ्यालेन्ट इक्वल्स टु के हुन्छ भने P1 plus P2 minus D times of P1 P2। यो हाम्रो इक्विभ्यालेन्ट पावर हुन्छ। ल, इक्विभ्यालेन्ट पावर हुन्छ। ल, यो भनेको इक्विभ्यालेन्ट पावर हो, यो हाम्रो इक्विभ्यालेन्ट पावर हो। अब यस्तै दुईवटा लेन्सको यो दुईवटा कम्बिनेसन अफ टु लेन्सेस भयो यो हैन, कम्बिनेसन अफ टु लेन्सेस भयो। अब टु लेन्सेसको ठाउँमा हाम्रो एनवटा लेन्सेस छ भने, एनवटा लेन्सेस इन कन्ट्याक्ट छ भने अनि के हुन्छ फर्मुला? ओके, त्यसबाट जाने हामी। For n thin lenses in contact, ल, for n thin lenses in contact, n thin lenses in contact, for n thin lenses in contact, यसमा हाम्रो के हुन्छ भने फोकल लेन्थको equivalent a 1 by F equivalent equals to के हुन सक्छ भने समेसन एन तलमा I equals to 1 कहाँदेखि कहाँ 1 बाई एफ I, यसलाई जोड दिने सबलाई। एन्ड पावर इक्विभ्यालेन्टको के भन्न सक्छौँ हामी? पी इक्विभ्यालेन्ट, पावरको इक्विभ्यालेन्ट इक्वल्स टु फेरि समेसन I equals to 1 देखि एन हैन, अनि पिआई यस्तो क्या। This is the, अब दुईवटा भन्दा बढीको भयो भने यस्तो हामी यो फर्मुलाबाट अगाडि बढ्ने चाहिँ। अनि यसमा पनि फोकल लेन्थमा फेरि एउटा कुरा नबिर्सिकन गर्ने है, फोकल लेन्थमा साइन कन्भेन्सनको जथाभावी प्रयोग चाहिँ नगर्ने नि। फोकल लेन्थमा अब रियल इमेज हो कि भर्चुअल इमेज हो, कन्भेक्स मिरर हो कि कन्केभ मिरर हो, त्यस बेसिसमा फोकल लेन्थको हामी साइनलाई युज गर्ने, पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, बुझ्यौ? Try to focus in this, okay. अब अर्को के छ भने displacement method for measurement of focal length. अब फोकल लेन्थको डिस्प्लेसमेन्ट मेथड के कस्तो छ? अब लाइक के छ भने ल displacement method for measurement of focal length, of focal length हैन, displacement method for measurement of focal length. यसमा के भनेको छ भने हामीले अब्जेक्ट डिस्टेन्सलाई फेरि पनि त्यही, हामीले अब्जेक्ट डिस्टेन्सलाई यु नै राख्यौँ, इमेज डिस्टेन्सलाई हामीले भी नै राख्यौँ, ओके। अनि यो दुइटालाई हामीले are interchange for two position with the sharp images on the screen. अब त्यसलाई हामीले मिसप्लेस गर्यौँ क्या, मिसप्लेस गरेर सार्प इमेज जहाँ फर्मेसन हुन्छ नि त्यहाँ गएर हामीले त्यो लेन्सलाई राख्यौँ। फर एन इक्जाम्पल हाम्रो फर्स्ट केसमा यस्तो यो हाम्रो प्रिन्सिपल एक्सिस भयो, यहाँ एउटा लेन्स छ, ओके। हाम्रो अब्जेक्ट चाहिँ यहाँ छ, अब्जेक्ट यहाँ छ, यहाँ छ अब्जेक्ट भने फर्स्ट प्याड सेटअपमा त हाम्रो अब्जेक्ट डिस्टेन्स यो यु यहाँ हुन्छ होइन। अनि एउटा स्क्रिन यहाँ छ, ल यहाँ स्क्रिन छ। अनि हाम्रो इमेज फर एन इक्जाम्पल यो यहाँ स्ट्राइक भयो अनि यो यताबाट सिधै पास भयो होइन, यताबाट यसरी सिधै पास भयो, यताबाट फेरि यो सिधै पास भयो, यहाँ मिट गर्यो। अनि हाम्रो इमेज डिस्टेन्स के हुन्छ? यो हुँदैन र हाम्रो इमेज डिस्टेन्स, ल ठिक छ। अनि सेकेन्ड केसमा हामीले के गर्यौँ भने यो लेन्सलाई सारेर यो पोइन्टमा ल्यायौँ, यसलाई हामीले 2 पोइन्ट भन्छौँ, ओके। अनि यो केसमा के हुन्छ फेरि, यहाँदेखि यो यस्तो सिधै रे अफ लाइट आउँछ अनि यहाँबाट यसरी बेन्ड हुन्छ, यो चाहिँ यसरी बेन्ड हुन्छ। अब हाम्रो इमेज यहाँ फर्मेसन भएको छ है, हाम्रो फर्स्ट यो सेकेन्ड केसमा इमेज यहाँ फर्मेसन भएको छ, यसलाई मैले I2 ले रिप्रेजेन्ट गरेँ ल। अनि फर्स्ट केसमा हाम्रो इमेज यहाँ फर्मेसन भएको थियो ल I1 ले। अब चेन्ज हामीले के गर्यो भने लेन्सलाई यहाँबाट यहाँ राख्यौँ, कति कति डिस्टेन्स सेपरेट गर्यो, एक्स डिस्टेन्स सेपरेट गरेको हो ल, यो दुईटाको डिस्टेन्स। अब मेरो यहाँ के हुँदैछ भने यो हाम्रो इमेज डिस्टेन्स, यो हाम्रो अब्जेक्ट डिस्टेन्स। मतलब मैले जस्तै मेरो फर इक्जाम्पल फर्स्ट केसमा ल, फर्स्ट केसमा you को भ्यालु मैले 5 मिटर राखेको थिएँ अनि मैले इमेज चाहिँ एउटा स्क्रिन लेन्सभन्दा 15 मिटर टाढा फिट गरेको थिएँ। अनि म त त्यही स्क्रिनमा पाउँछु नि, त्यो स्क्रिन जति टाढा हुन्छ त्यसमै इमेज फर्मेसन हुने हो। अब खराब होस् राम्रो होस् पछिको कुरा हो, तर स्क्रिनमै त इमेज आउँछ नि, मैले स्क्रिन जहाँ राख्छु त्यहीँ आउँछ। फर्स्ट केस मेरो यो थियो। सेकेन्ड केसमा मैले के गरेँ भने मैले लेन्सलाई सारेको छु, सारे यस्तो सारे कि मेरो चाहिँ अब इमेज डिस्टेन्स जुन छ नि त्यो मेरो 5 मिटर हुन्छ अरे, अनि अब्जेक्ट डिस्टेन्स मेरो 15 मिटर हुन्छ अरे। यहाँबाट यहाँ साऱ्यो भने यो टोटल लेन्थ यहाँदेखि यहाँ मेरो अब यु हुन जान्छ अरे, अनि यो हाम्रो भी हुन जान्छ। त्यसैले यो इन्टरचेन्ज भयो क्या माथिमा, बुझ्यो मेरो कुरा? त्यो भयो। अनि यस्तो केसमा हाम्रो के डिफरेन्स आउँछ, रिलेसन के आउँछ, हामी त्यो पत्ता लगाउने हो। ओके, पहिला त यसमा मैले म्याग्निफिकेसनको कुरा गर्छु। म्याग्निफिकेसन M1 न स्टार्टिङ केसमा भी बाई you हुन्छ, अब पछिको केसमा M2 equals to फेरि you by भी हुन्छ। अनि product of this is M1 into M2 equals to 1। Okay, अर्को अब magnification M1 into M2 equals to M1 into M2 equals to जब 1 छ भने हामीले म्याग्निफिकेसनलाई image distance by object distance त लेख्न सक्छौँ, again multiplied by image distance by object distance equals to 1। Object त sorry size of image by size of object, यो अब्जेक्टको साइज त फिक्स छ नि, यो त फिक्स छ, यहीँ यसको पोजिसन फिक्स छ, उसको साइज फिक्स छ होइन। हामी लेन्सलाई त्यो अगाडि पछाडि गर्दै थियौँ, त्यसको कारणले यहाँ चाहिँ हाम्रो इमेज एकपल्ट यहाँ फर्मेसन भयो, यहाँ फर्मेसन भयो, हाम्रो त इमेजको साइज डिफ्रेन्ट हुँदैछ नि। एकपल्ट सेकेन्ड टाइममा यत्रो इमेजको साइज आयो, फर्स्टपल्टमा यत्रो आएको थियो, हाम्रो इमेजको साइज त चेन्ज भएको छ नि। सो मैले त्यो साइजको केसमा गयो भने यस्तो लेख्न पाउँछु। अनि मैले अब्जेक्टको साइज इक्वल्स टु अब्जेक्टको साइजको square equals to I1 into I2 लेख्न पाएँ, अनि O equals to root under I1 into I2 लेख्न पाएँ। अनि यताबाट मेरो साइज अफ अब्जेक्ट आउँछ नि, साइज अफ अब्जेक्ट त आउँछ नि इफ मलाई इमेजको साइज दिएको छ भने। ल अर्को चाहिँ अब you plus यो मैले टोटल यहाँदेखि स्क्रिनसम्मैको डिस्टेन्सलाई, यहाँदेखि स्क्रिनसम्मैको डिस्टेन्सलाई मैले इफ यहीँसम्म छ स्क्रिन, ल स्क्रिनसम्मैको डिस्टेन्सलाई इफ मैले डी माने भने मेरो एउटा रिलेसन के हुनसक्छ, U plus V equals to D त हुनसक्छ है, अनि U minus V equals to X त हुनसक्छ। यो एक्स यो पोजिसन जुन चेन्ज भयो मेरो यति यु यो यति घटाइदियो भने एक्स, ओके यो हुनसक्छ होइन। सो हामीले यताबाट के लेख्न सक्छौँ भने यो दुइटालाई सल्भ गर्दा के हुन्छ हाम्रो यु काटिन्छ, 2v equals to D plus X, v equals to D plus sorry v equals to D plus X divide by 2, D plus X divide by 2।
एउटा रिलेसन यो पनि आयो नि हामीलाई, difference of the image distance अनि इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्स दिएको छ भने हाम्रो त्यो डी टोटल डिस्टेन्सहरू निस्किन्छ, एक्सको भ्यालुजहरू निस्किन्छ, के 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 के। अब यति किन निकाल्नु पर्यो हामीले? किनभने हामीलाई फोकल लेन्थको लागि। अनि त्यस्तै भ्याल्यु पुट गरेर हाम्रो अब्जेक्ट डिस्टेन्स इक्वल्स टु के आउँछ भने यस्तो भ्याल्यु पुट गऱ्यो भने हाम्रो object distance D minus x divide by 2 आउँछ। ल ल, अब अनि फोकल लेन्थ इक्वल्स टु हाम्रो हुन जान्छ मेन फर्मुला यो ल, D square minus x square divide by 4d which is equals to x times of m1 minus m2। अब हेर, सब टर्मसँग फ्यामिलियर तिमीहरू भयो, यहाँबाट निस्किन्छ होइन। यो चाहिँ हाम्रो डी हो, त्यो टोटल you plus भी भन्ने, यो हाम्रो के हो भी माइनस you भन्ने, यो फेरि you plus भी, अनि एक्स भनेको यतैबाट निस्किन्छ। अनि यो एउटा म्याग्निफिकेसन फर्स्ट सेटअपको, म्याग्निफिकेसन सेकेन्ड सेटअपको, हरेक कुराबाट फ्यामिलियर भएर फोकल लेन्थ निस्किन्छ नि, त्यही मैले भन्न खोजेँ क्या। कन्भेक्स लेन्समा डिस्प्लेसमेन्ट मेथड युज गरेर फोकल लेन्थ कसरी फाइन्ड गर्ने कन्भेक्स लेन्सको केसमा। ओके, अनि अब एउटा लेन्सको एउटा इफेक्ट छ क्या, के इफेक्ट छ मतलब लेन्सको एउटा इफेक्टवाला केस छ। Effect of silvering of one face in lens, एउटा फेसमा सिल्भरिङ गर्यो भने effect of silvering in one face, एउटा फेसमा सिल्भरिङ गर्यो भने त्यसको के इफेक्ट हुन सक्छ? When one face is silver, the light rays undergoes refraction on silvered lens face, reflection and again refraction. अब हेर, हाम्रो मिररको केसमा रिफ्लेक्सन कसरी हुन्छ? किनभने अर्को इन्ड चाहिँ पोलिस्ड हुन्छ अनि रिफ्लेक्सन हुन्छ क्या, रिफ्लेक्ट ब्याक हुन्छ मिररको केसमा चाहिँ होइन। यसमा पनि यो जस्तै हाम्रो कन्भेक्सकै होला है, कन्भेक्सकै जस्तै ठिकै छ। यो हाम्रो मिरर त्यो लेन्स भयो अरे, एउटा पोर्सनले यसलाई त्यो गरेको छ, पेन्ट गरेको छ, अरू पोलिस गरेको छ, अरू सिल्भरिङ गरेको छ, जे गरेको छ त्यो भन्दा हुन्छ। अब यहाँबाट अब्जेक्टबाट एउटा रे अफ लाइट गयो, योमा त केही गरेको छैन नि, यता त रिफ्लेक्सन रिफ्र्याक्सन हुन्छ नि, यो रिफ्र्याक्सन भएर यसमा स्ट्राइक गर्यो। अब यहाँ त हाम्रो पोलिस गरेको छ, यसको मतलब यो रिफ्लेक्ट हुन्छ क्या, यहाँबाट रिफ्लेक्ट भयो। अब फेरि यहाँ पोर्सन आएपछि यो फेरि रिफ्र्याक्ट हुन्छ क्या। मिन्स जस्तै मैले नेमिङ लेखेँ भने यो ओए इन्सिडेन्ट हुन्छ, एबी रिफ्र्याक्ट भएपछि त्यस्तो गएको हो, बीदेखि सी रिफ्लेक्ट भएपछि गएको हो, सीदेखि फेरि डी रिफ्र्याक्ट भएर गएको हो के। यस्तो केसमा हाम्रो equivalent focal length F equivalent equals to हामीले 1 by FL plus 1 by FM plus 1 by FL लेख्न सक्छौँ क्या। यो equals to 1 by F equivalent equals to 2 times of FL plus 1 by FM। अब हेर, एफएल भनेको के? एफएल भनेको फोकल लेन्थ अफ लेन्स के, लेन्सको फोकल लेन्थ लेन्स। एफएम भनेको मिरर। लेन्सको रिफ्लेक्सन कतिपल्ट काम लाग्यो? एकपल्ट यहाँ रिफ्लेक्सन भयो, त्यसपछि रिफ्र्याक्सन भयो, सरी रिफ्र्याक्सन भयो अनि भित्र छिर्यो है, यहाँ रिफ्र्याक्सन भयो। ओके, त्यसपछि यो पोइन्टमा के भयो? रिफ्लेक्सन भयो। यो पोइन्टमा के छ हाम्रो? मिरर छ नि। अब पछाडिबाट पोलिस गर्यो भने त मिरर भइदिन्छ नि भनेको मैले, मिरर। अनि यहाँ फेरि यो पोइन्टमा के भयो? हाम्रो रिफ्र्याक्सन भयो। यहाँ फेरि के छ? लेन्स छ, लेन्स छ है। यहाँ एकपल्टको यो, एक यहाँको यो, अनि यहाँको चाहिँ यो, हाम्रो यो हुन्छ equivalent relationship, equivalent focal length हुन्छ है। अब यसो यताबाट हामीले त्यो पनि अब पावर हाम्रो के हुन्छ? 1 by F inversely proportional to focal length होइन। त पी इक्विभ्यालेन्टलाई हामीले इक्विभ्यालेन्ट फोकल लेन्थ निकालेर 1 बाई यस्तो गरिदियो भने हाम्रो पावरको रिलेसन आउँछ।
Sorry, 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 sorry. अब हाम्रो refraction through prism, dispersion and achromatism तिनवटा टपिकहरू बाँकी छ, त्यो अब हामी पढ्ने। ल।